मित्र, आजको वचनमा म यहाँसँग कुरा गर्दैछु सेवाकाई भनेको के हो र हामीले सेवाकाई किन गर्नुपर्छ भन्ने सिलसिलामा आज म तपाईसँग कुरा गर्नेछु। परमेश्वरले पनि मानव जातिको लागि अनि विभिन्न उद्देश्य लिएर धेरै कामहरू परमेश्वरले गर्नुभयो। यही कारणले गर्दाखेरि परमेश्वर आफैले पनि सेवाकाई गर्नुभएको कारण हामीले सेवाकाई गर्नुपर्छ। यसै सिलसिलामा तपाईसँग म केही समय कुराकानी गर्नेछु। परमेश्वरले सारा संसारलाई सारा जीवित कुराहरू बनाउनु भयो। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो, किनभने उहाँ नै सबै थोक सृष्टि गर्नुहुने परमेश्वर र स्वर्ग र पृथ्वीमाथि भएका दृश्य अदृश्य थोक सबै उहाँले बनाउनु भयो। उहाँले बनाउनु भएका कुराहरू कुनै पनि अर्थहीन थिएनन्, अर्थपूर्ण थिए भनेर हामी परमेश्वरको वचनमा पढ्न पाउँछौं र परमेश्वरको वचनमा हेर्दाखेरि हामी देख्दछौं। बाइबलका केही खण्डहरूमा एकदम नै रहस्यपूर्ण रूपमा उल्लेख गरेको हेर्दाखेरि हामी पाउँदछौं। तपाईले पवित्र बाइबलको बारेमा अध्ययन गरेकै हुनुपर्छ। यदि अध्ययन गर्नुभएको छैन भने कलसी 1 अध्याय 16 पदबाट म तपाईसँग केही कुराकानी गर्दैछु। यहाँ युग युग र पुस्तादेखि गुप्त रहेका र रहस्य अब उहाँका सन्तहरूलाई प्रकट गर्नुभएको छ। यस रहस्यको महिमाको सम्पत्ति अरू अरू मानिसहरूमा कति महान छ, त्यो कुरा आफ्ना सन्तहरूमा प्रकट गर्नुभयो र परमेश्वरले चुन्नुभयो र यो रहस्य ख्रिस्ट तिमीहरूमा हुनुहुने हो, जो महिमाको आशा हो। यो खण्डमा हामीले अहिले तपाईसँग कुरा गरे। परमेश्वर चाहिँ धनी हुनुहुन्छ, परमेश्वर चाहिँ धनमान सम्पन्न हुनुहुन्छ, परमेश्वर गुणले पूर्णता हुनुहुन्छ, परमेश्वर दयाको सागर हुनुहुन्छ, परमेश्वर चाहिँ एकदम नै परिश्रमी पनि हुनुहुन्छ। यही कारणले गर्दाखेरि हामीले उहाँको सेवाकाई गर्नुपर्छ भनेर यो समय म तपाईसँग कुरा गर्न चाहन्छु। हामीले सेवाकाई गर्नुपर्ने कुरा चाहिँ सबै थोक परमेश्वरले बनाउनु भयो। उहाँले मानिसलाई आफ्नै प्रतिरूपमा बनाउनु भयो र जीवनको सास फुकिदिनु भयो। परमप्रभु जसले स्वर्ग र पृथ्वी बनाउनु भयो, परमेश्वरले बनाएको स्वर्ग र पृथ्वीबाट हामीले आशिष पाएका छौं। स्वर्ग त परमप्रभुकै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिका निमित्त दिनुभयो। यही कारणले गर्दाखेरि हामीले परिश्रम गर्नुपर्छ अनि सेवाकाई गर्नुपर्छ र उहाँमा लिहीन हुनुपर्छ भनेर उहाँको वचनमा व्याख्या गरेको हेर्दाखेरि हामी पाउँछौं। र वचन अनुसार यदि हामी उहाँलाई विश्वास गर्छौं, भरोसा गर्छौं र यदि उहाँमा हामी आशा राख्छौं भने मित्र, हामीले सेवाकाई गर्नुपर्छ अनि सेवामा हामी तल्लीन हुनुपर्छ, हामी खटिरहनुपर्छ, किनकि परमेश्वरले पनि सेवाकाई गर्नुभयो। भजन संग्रहमा महान राजा दाउदले 115 को 15-16 यसरी भन्दछन्, स्वर्ग र पृथ्वी सिर्जना हुने प्रभुबाट तिमीहरूलाई आशिष मिलोस्। सर्वोच्च स्वर्ग त परमप्रभुकै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ। मृतकहरूले परमेश्वरको प्रशंसा गर्दैनन्, मृतक लोकमा जानेहरूले उहाँको प्रशंसा गर्दैनन्, तर हामी जीवितहरूले परमेश्वरको प्रशंसा गर्नुपर्छ। होइन र मित्र, हामीले यो बुझ्न अथवा यो हामीले अनुभव गर्न आवश्यकता छ। परमेश्वरले पृथ्वीलाई सृष्टि गर्नुभयो अनि 6 दिनसम्म उहाँले सबै काम गर्नुभयो र सातौं दिनमा चाहिँ उहाँले विश्राम पनि लिनुभयो। हामीलाई परमेश्वरले बनाउनुभयो। फेरि परमेश्वरले भन्नुभयो, मानिस आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले सबै जन्तुहरूमाथि अधिकार गरून्। उत्पत्ति 1:26 तिर हामीले पवित्र बाइबल हेर्यो भने हामीले त्यहाँ पढ्न पाउँछौं। मानिस एउटा जिउँदो प्राणी भयो, किनभने परमेश्वरले ठूलो परिश्रम गरेर, ठूलो सेवाको भावना राखेर, ठूलो उद्देश्य लिएर मानिसलाई सिर्जनु भयो भनेर हामी पवित्र बाइबलमा हेर्दाखेरि पाउँछौं। परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। परमेश्वरले ठूलो सेवाकाई गर्नुभयो मानिस जातिको लागि। यो परमेश्वरले गर्नुभएको सेवाकाईलाई हामीले अनुभव गर्नुपर्छ अनि आफ्नो बनाउनु पर्छ।
अनि हामी सेवकाई गर्न अति आवश्यकता छ। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निमित्त त्यसलाई सुहाउने एउटा सहयोगी बनाउँछु। यसकारण जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाएर मानिसकामा ल्याउनु भयो। परमेश्वरले ठूलो परिश्रम गर्नुभयो। यो पवित्र बाइबल उत्पत्तिको किताबबाट मैले तपाईसँग यो समयमा कुरा गरिरहेको छु। परमेश्वरले आदमको निम्ति आफू जस्तै एउटा स्त्री बनाएर आदम कहाँ ल्याउनु भयो अनि ठूलो उहाँले सेवाकाई गर्नुभयो, परिश्रम गर्नुभयो। परमप्रभु परमेश्वरले मानिसलाई लगेर अदनको बगैँचामा गोडगाड गर्न र हेरचाह गर्न राख्नुभयो। औ उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले संकोच नमानी खाए हुन्छ, तर असल र खराब दिने तैँले त्यो खान्छस् त्यसै दिन त मर्नेछस्। परमप्रभुले उत्पत्ति 2 अध्याय 15-17 मा यो भन्नुभयो। यो अवस्थामा हेर्दाखेरि आदम र इभलाई एदनको बगैँचामा बगैँचा गोडगाड गर्नका निम्ति, हेरचाह गर्नका निम्ति परमेश्वरले राख्नु भएको थियो। परिश्रम गर्नुपर्छ, सेवाकाई गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ भनेर परमेश्वरले दिनुभयो। त्यही अवस्थामा एउटा वन पशु अथवा सर्प जो चाहिँ लुसिफर, त्यसले स्त्रीलाई भन्यो, तिमीहरू कदापि मर्दैनौ। जुन छोरी मान्छेलाई त्यो दुष्ट लुसिफर नामक सर्पको रूपमा आएर उसले भन्यो, तिमीहरूले के गर्न सक्छौ, के गर्न सक्दैनौ भनेर उसले सोध्यो। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू, त्यसको पछाडि स्त्रीले भनिन्, हामीलाई सबै कुरा हेरचाह गर्नका निम्ति, खानका निम्ति, सबै कुरा सञ्चालन गर्नका निम्ति परमेश्वरले दिनुभएको छ, तर यो बगैँचाको बीचमा भएको रुखको फल चाहिँ नखानु भन्नुभएको छ। परमेश्वरले जब स्त्रीले भनिन् तब सर्पले तिनलाई भन्यो, तिमीहरू कदापि मर्दैनौ। अनि स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नलाई रहर लाग्दो रहेछ, कसैलाई बुद्धिमान बन्न सो रुखको चाहना गर्नुपर्ने रहेछ भनी सोचिन्। तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन्, तिनले पनि खाए। पवित्र बाइबलमा हेर्दाखेरि हामी परमेश्वरको वचनमा यो हेर्न पाउँछौँ। जब यी आदि हाम्री माताले जुन यो एदनको बगैँचामा रहेको नखानु भनेको वृक्षको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि खान दिइन्, तब त्यसको पछाडि हामी एदनको बगैँचा सुन्दर एकदम रमावट र आनन्दको ठाउँबाट बाहिर निक्लिनु पर्यो, ताकि पाप प्रवेश भयो। अब बढी हामीले सेवाकाई गर्नुपर्ने भयो, अब बढी हामीले परिश्रम गर्नुपर्ने भयो, जीवनमा कष्ट भोग्नुपर्ने भयो, एकदम नै असहज परिस्थिति भयो। तर पनि आज एउटा आशा परमेश्वरले फेरि दिनुभयो। जब यो धरतीमा आज हामी कष्ट दुःख वेदना भोगिरहेका छौँ, धेरै सेवकाईमा हामी दौडिरहेका छौँ, धेरै मानिसहरूले सेवकाई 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 भनेर सेवकाई गर्छन्, कतिले स्वार्थ राखेर गर्छन्, तर पवित्र बाइबल परमेश्वरले भन्नुहुन्छ निस्वार्थ सेवकाई चाहिँ तिमीहरूको आशिषमय हुनेछ। यही कारणले गर्दाखेरि आज हाम्रो सेवकाईको पूर्णता आशिष दिनका निम्ति परमेश्वरले उहाँको एकलौटे पुत्र येशूलाई यो धरतीमा आजभन्दा 2020 साल अगाडि पठाएर हाम्रो लागि, हाम्रो परिश्रम, हाम्रो सेवकाई, हामीले गरेको काममा आशिष दिनका निम्ति परमेश्वरले हाम्रो निम्ति असल योजना बनाउनु भएको छ। यही कारणले हामीले आजको यो वचनद्वारा हामी बुझौँ, आदम र इभको अनाज्ञाकारिताका कारणले गर्दा सुख आनन्दको ठाउँमा रमाहटको स्थानमा रहँदा रहँदै पनि दुःख र कष्टले गर्दा बाहिर निक्लिनु पर्यो। धेरै परिश्रम र हाम्रो सेवकाईको जीवनमा धेरै संघर्ष गरेर मात्रै सफलता हुने भयो। तर पनि आज हामी परमेश्वरको आज्ञालाई मानेर उहाँले पठाउनु भएको एकलौटे पुत्र ख्रीष्टप्रति हामी हाम्रो मन फर्कायौं र उहाँतिर फिर्यौं भने हामीलाई परमेश्वरले प्रशस्त आशिष दिनुहुन्छ भनेर म तपाईसँग यो समयमा भन्न चाहन्छु। रोमी 5 अध्यायको 12 यसको बारेमा व्याख्या गरिएको छ। जब मानवमा पाप आयो, पाप आएको कारणले पापसँगै मृत्यु पनि फैलियो। हामीले जति परिश्रम गरे पनि, जस्तै खालको सेवकाई गरे पनि मानिस यो धरतीबाट मरेर अनि यो धरतीबाट छोडेर जान्छौं। अनि आत्माले हाम्रो उद्धार पाउने उद्देश्य परमेश्वरले राख्नु भएको छ। प्रत्येक मानिसले पापको स्वभाव लिएर जन्मिन्छन् र एक दिन मृत्युमा ती व्यक्तिहरू पर्छन्। रोमी 5:12 हेर्दाखेरि हामी यो पाउँछौं। यस कारणले गर्दा जब हामीले हाम्रो मन फर्कायौं र परमेश्वरतिर हामी फर्क्यौं भने परमेश्वरले तपाईलाई र हामीलाई प्रशस्त आशिष दिनुहुनेछ। मित्र, अहिलेसम्म जति पनि मैले परमेश्वरको वचनबाट हामीले किन सेवाकाई गर्नुपर्छ अनि सेवाकाईको उद्देश्य के हो भनेर कुरा गरे। सेवाकाई किन गर्नुपर्छ भन्दाखेरि चाहिँ परमेश्वर स्वयंले पनि ठूलो परिश्रम गर्नुभयो। पृथ्वीलाई बनाउनु भयो, युवा थोक बनाउनु भयो, मानिसलाई आफ्नै प्रतिरूपमा बनाउनु भयो। उहाँले पनि ठूलो सेवा गर्नुभयो। उहाँले सेवा गर्नुभएका कारण हामी परमेश्वरका सेवकहरूले अनिवार्य सेवा गर्नुपर्छ र सेवा गर्न आवश्यकता छ। मेरा मित्र, आजको वचन सुनेर तपाईले आशिष पाउनुभयो। आउने समयमा पनि परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्।